श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीमदनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। 25औं गाथा। ओरुत्ति मगनाय पिरन्दु ओरि रविल ओरुत्ति मगनायोलित्तु बलराम। श्री गोदा महारानीले एकै गाथा भगवानलाई समर्पण गर्दै गर्दै जानुभयो र यस्तै प्रकारले 25औं गाथा भगवानलाई समर्पण गर्नुहुन्छ र यसमा भगवानको अतिमानुष महत्त्वलाई वर्णन गरिएको छ। भगवान श्रीकृष्णको मनुष्यलाई नाघेर मनुष्यले भन्दा पनि ठुलो, मनुष्यले गर्न नसक्ने लीला गर्नुभयो अरे। बन्न त मनुष्य बनेर आउनुभयो भगवान, राम अवतार लिएर आउनुभयो, मनुष्य बनेर आउनुभयो। त्यति बेला पनि मनुष्यले गर्न नसक्ने समुद्रमा पुल बाँध्ने आदि कर्महरू गर्नुभयो। कृष्ण अवतारमा पनि के गर्नुभयो भन्दाखेरि त्यस्तै मनुष्यले गर्न नसक्ने महत्त्वहरू कर्महरू गर्नुभयो। यसलाई अतिमानुष महत्त्व भनिन्छ। र अब यो मङ्गलाशासन गरिसकेपछि गोपिनीहरूले मङ्गलाशासन गरेपछि मङ्गलाशासनको प्रयोजन के होला, फल के होला भन्ने भगवान्लाई लागेको थियो। अब त्यस पछाडि चाहिँ मङ्गलाशासनको फल भनेको अरू केही पनि होइन, हजुरको जन्म कर्म वृत्तान्तलाई वर्णन गर्नु हो भनेर गोपिनीहरू भन्दछन्। किनभने जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः, जन्म कर्म दुवै भगवानका दिव्य छन्, जसले यसलाई तत्त्वपूर्वक जान्दछन् उनीहरू मोक्ष हुन्छन्, फेरि संसारमा आउनु पर्दैन भनेर यसरी बताइएको छ। त्यति मात्रै होइन, लामो बाटो भगवानको धाममा जाने जो ठुलो लामो बाटो छ, त्यो लामो बाटो जाँदाखेरि पाथेय भनिन्छ अरे। बाटो खर्च भनेको भगवानको नाम सङ्कीर्तन नै हो। गच्छता दूरमध्वानं तृष्णामूर्छित चेतसां पाथेयं पुण्डरीकाक्ष नाम सङ्कीर्तनामृतम। पाथेय भनेको बाटो खर्च, भगवानको धाममा जाँदाखेरि चाहिने जो बाटो खर्च हो पाथेय, त्यो के हो? भगवानको नाम सङ्कीर्तन रूपी अमृत हो। त्यो नाम सङ्कीर्तन रूपी अमृत नै बाटो खर्च हो। त्यसै कारणले गर्दा अब भगवानको महिमा गान गर्नुहुन्छ गोदादेवीले र भन्नुहुन्छ कि कुनै भाग्यशालिनी गोपिनीको कस्याश्चन भाग्यशालिन्यः पुत्रत्वेन निशि जनित्वा, कुनै भाग्यमानी गोपिनीको, कुनै भाग्यमानी त्यस्तै आमाको पुत्र रूपमा चाहिँ रात्रिमा यसरी जन्म ग्रहण गरेर त्यसै रात्रिमा नै अर्की भाग्यमानीको पुत्र बन्न जानेवाला भन्नुहुन्छ है। तस्यामेव निशि अपरस्या भाग्यशालिन्यः पुत्रत्वेन निगूढं विवर्धमाने, गुप्त रूपमा बढ्नेवाला त्यस्तो भगवान हुनुहुन्छ। र त्यस्तो भगवानसँग चाहिँ असहिष्णु रहनेवाला भनेको भगवानलाई सही नसक्ने त्यस्तो जो कंस थियो, कंसले असहिष्णु भुम्न ज्यादै असहिष्णु भएको हुनाले अनि हृदयमा चाहिँ नराम्रो चिताउने त्यस्तो कंस थियो नि। हो त्यस्तो कंसको अभिसन्धिलाई भने इच्छालाई, कंसको इच्छालाई उल्टो गरेर कंसले के सोचेको थियो भन्दाखेरि मेरो भान्जो पहिले के यज्ञको बहानाले यज्ञ गराउने, यज्ञ गर्ने बहानाले भान्जालाई निम्ता गर्ने, निम्ता गरेर पछि चाहिँ अनि अरूहरूद्वारा सबैद्वारा मार्न लगाउने, मारिसकेपछि ओहो मेरो भान्जो त मऱ्यो भनेर रुन्छु भनेर यस्तो नाटक गर्छु भनेको थियो। तर त्यही कुरा चाहिँ के भयो त भन्दाखेरि भगवान्ले चाहिँ गर्नु, उसले गरेन कि होइन। ओहो पहिला त कंसलाई विनाश गर्नुभयो, अनि पछाडि ओहो मेरो त मामाजी त समाप्त हुनुभयो, मेरो मामा त मर्नुभयो भनेर रुनुभयो अरे के भगवान् कृष्ण। हो त्यस्तो कंसको हृदयमा नराम्रो चेताउनेवाला जो कंस थियो, कंसको त्यो भावनालाई चाहिँ उल्टो गरी पुरा गर्नेवाला भनेको उल्टो, उसले कृष्णलाई मार्छु भनेको कृष्ण भगवान्ले चाहिँ कंसलाई विनाश गरिदिनु भयो, उल्टो भयो नि त। हो त्यस्तो प्रकारको हो त्यो काम गर्नुभएको छ। त्यस कारणले गर्दा कंसको अभिसन्धिलाई अनि विपरीत माने उल्टो गरेर पुर्याएर अनि उसैको त्यो कंसको चाहिँ जठरमा पेटमा चाहिँ अग्नि समान भएर रहनेवाला है, आगो जस्तो एकदम जलन भएर कि कंसलाई एकदम चाहिँ डर भइरहन्थ्यो। हे सर्वेश्वर, हे महाप्रेमशालीन, हामीले इच्छा गरेका पुरुषार्थलाई प्रदान गर्न यदि हजुर उत्सुक हुनुहुन्छ भनेदेखि हजुरले के गरिबक्छ त भन्दा ओहो शृणु तावत, सुन्नुहोस् सुन्नुहोस् भन्छौँ हामीले। वयं त्वामेव काङ्क्षन्त्यः समागता स्मः, हामीहरूले त तपाईँलाई नै चाहेर आएका हौँ है, तपाईँलाई नै चाहेर हामीहरू आएका हौँ। त त्यसै कारणले बताउनुहुन्छ काङ्क्षन्त समागत त्वदीयम, हजुरको लक्ष्मीको अनुरूप, हजुरको ऐश्वर्यको अनुरूप प्रभाव र पराक्रमलाई हामीले गाउँदछौँ अरे। हजुरको प्रभाव पराक्रमलाई हामीले गाउनेछौँ र सम्पूर्ण विषादलाई, दुःख कष्टलाई हामीले चाहिँ दुःख कष्टलाई बिर्सनेछौँ, यस प्रकारले रहनेछौँ है। अनि महाआनन्दले परिपूर्ण बन्नेछौँ। महाआनन्द भरिताश्च भवामः, महाआनन्दले परिपूर्ण बन्नेछौँ, यस प्रकारले बताउनुहुन्छ। र धेरै गाथाहरूमा भगवानको महिमाहरू, प्रभावहरू, कृष्ण भगवानको प्रभावहरूलाई वर्णन गरियो। त्योभन्दा पनि अतिशय प्रभाव यस गाथामा वर्णन गरिन्छ। अब नन्दगोप तनय यशोदा स्तनन्धय इत्यादि चाहिँ भगवानका नामहरू बताइए। यस्ता यस्ता नाम भए तापनि अब भगवानको जन्म त भयो। वेदले भन्छ अजायमानो बहुधा विजायते है। अजायमानः भनेको भगवान कहिले जन्मिनुहुन्न भन्छ है शास्त्रले, वेदले। अनि बहुधा विजायते, धेरै धेरै भएर पनि जन्मिनुहुन्छ है। बहुधा विजायते, वेदले भन्छ जन्मिँदै जन्मिनुहुन्न, फेरि के भन्दा धेरै धेरै भएर जन्मिनुहुन्छ भन्ने पनि यस्ता यस्ता नामहरू पनि छन्। बहुधा विजायते, यस्ता यस्ता भएको हुनाले अजायमानो बहुधा विजायते। त्यस कारणले अब भगवान धेरै धेरै बनेर आउनुहुन्छ, के के रूप लिएर आउनुहुन्छ, अवतार ग्रहण गर्नुहुन्छ भनेर वेदले बताएको हुनाले त्यही भगवानको अवतार सम्बन्धी कुरा बताउनुहुन्छ। विष्णु पुराणमा, भागवतमा चाहिँ ऋषिहरूले अत्यन्त गोप्य रूपमा अवतारलाई बचाएर भगवानको अवतारको विशेषतालाई, रहस्यलाई भगवानको जन्म भन्न सक्नु भएन अरे ऋषिहरूले। जन्म भन्दाखेरि साधारण मनुष्यहरूले अर्कै अर्थ बुझ्छन्, भनेको साधारण मनुष्यको जन्म जस्तै सम्झिन्छन् होला भनेर अनि त्यसरी जन्म भन्न डराउनु भयो उहाँहरूले। देवकीको पूर्व सन्ध्यामा आविर्भाव हुनुभयो भनेर विष्णु पुराणमा आउँछ। त्यस भएको हुनाले अब हाम्रो आचार्यले के त भन्दाखेरि भगवान्लाई चाहिँ कस्तो प्रसन्नता अरे भन्दाखेरि भगवान्लाई जन्मै भनिदिए हुन्थ्यो भन्दैछ। किनभने भगवान् कृष्णलाई के अरे भगवान् रामलाई चाहिँ तपाईँ भगवान् हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ भनेर त्रिदेव भने ब्रह्मा विष्णुहरू सबै के अरे ब्रह्मा शङ्कर आदि आएर भन्नुभयो। त्यति बेला म त आफूलाई त मनुष्यै सम्झिन्छु भन्नुभयो। त्यसो भएर मनुष्यै भनेकोमा अवतारमा जे रूप छ त्यही स्वरूपलाई नै भगवान्ले ठुलो मान्नुहुन्छ, त्यसलाई राम्रो मान्नुहुन्छ अरे। जातोषि देवदेवेश, अब यता देवकीले पनि जातोषि देवदेवेश होइन जन्म लिनुभयो मबाट भन्नुभयो। हे देवताका पनि देवता, हे प्रभु, हे नारायण भन्नुभयो। त्यस भएको हुनाले हो त हाम्रा आलवारहरूले चाहिँ जन्म नै भनेर वर्णन गर्नुहुन्छ र त्यस भएर आलवारहरूसँग धेरै प्रसन्न हुनुहुन्छ भगवान्। त्यस भएर दुइटै कुरा छ, किनभने भगवान् जन्मनु पनि हुन्न भनेको प्राकृतिक जन्म छैन भगवान्को, अनि धेरै धेरै भएर जन्मिन्छ भने धेरै अवतार लिनुहुन्छ। के के जन्म लिनुहुन्छ त भन्दा यहाँ भन्नुहुन्छ सौ श्रेयान भवति जायमानः। फेरि भगवान्ले जति जति जन्म ग्रहण गर्नुहुन्छ भगवान्को तेज बढ्दै बढ्दै जान्छ, अर्थात् भगवान् चाहिँ उज्ज्वल बन्नुहुन्छ। जसरी त्यो सुन हुन्छ नि, जति खार्यो त्यति चाहिँ उज्यालो बन्दै जान्छ। त्यस्तै भगवान् अब अवतार नलिने भने भगवान्को के अरे प्रभाव घट्छ अरे। तर जीवात्माको के छ, जति जन्म लिँदै गयो त्यति त्यति ऊ घट्दै घट्दै जान्छ। तर भगवान् चाहिँ के भन्दा इच्छाधीन भएको हुनाले भगवान्को वृद्धि हुन्छ। अनि यहाँ चाहिँ के भनिएको छ भने कुनै भाग्यशालिनी आमाको चाहिँ पुत्र रूपमा चाहिँ रात्रिमा जन्मिएर भनिएको छ है। ओरुत्ति मगनाय पिरन्दो भनेर आएको छ। ओरुत्ति मगनाय पिरन्दो भनेको एउटै भाग्यशालिनीको पुत्र रूपमा रातमा चाहिँ जन्म लिएर अर्कै भाग्यशालिनीको पुत्र रूपमा चाहिँ अनि एकदम गुप्त रूपमा पढ्नेवाला। अब यो किन भनेको त, यहाँ त नाम त बताएन, देवकीको पुत्र बनेर पहिला अनि पछि यशोदाको काखमा चाहिँ बढ्नेवाला भनेको भए हुन्थ्यो। तर यस्तो किन भन्नु भएन त गोदा देवीले भन्दा मान्य व्यक्तिको नाम लिनु हुँदैन।
यस्तो पुरानो प्रचलन के सर्व अत्यन्त मान्य भगवान, भगवानकी पनि आमा, त आमाको चाहिँ कहाँ नाम काट्ने त भनेर नाम भन्नु भएन। गोदादेवीले नाम नभनिकन भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि नाम नबताइकनै त्यसपछि एउटीको अर्कीको भन्नुहुन्छ, यस्तो होइन, भाग्यशालीकोमा भाग्यमानीको भन्नुहुन्छ। त्यसबाट लोकमा पनि के छ भन्दाखेरि पूज्य व्यक्तिहरूको नाम ग्रहण सिधै गरिँदैन। यस्तो यस्तो प्रकारले भने स्वामी समागता स्वामिनी सेविता, यस्ता यस्ता प्रकारले परम्परा छ। त्यस्तै प्रकारले मनुस्मृति आदिमा त भनेको छ आत्मनाम गुरोर्नाम नामाति कृपणस्य च श्रेयस कामो न गृह्णीयात् ज्येष्ठापत्यकलत्रयो हो भनेको छ। आफ्नो नाम अनि आफ्नो नाम गुरुर्नाम, गुरुको नाम, आफ्नो नाम, अति कृपणको नाम भनेको अत्यन्त कन्जुसको नाम के अति कृपणस्य च नामाति कृपणस्य च, अनि जेठो सन्तानको नाम, जेठो सन्तानको नाम र पत्नीको नाम ज्येष्ठापत्य कलत्रयो हो। अनि जेठो सन्तान र पत्नीको नाम पनि आफ्नो कल्याण चाहने व्यक्तिले नभन्नु भन्छ भन्ने यस्तो मनुस्मृतिमा पनि निर्देश छ। पुरानो पुरानो प्रचलनमा नभन्ने पनि नभन्ने त्यस्ता चलनहरू हुन्थे। त्यसबाट सामान्य व्यक्तिको चाहिँ नाम नलिएको यहाँ किन अब भगवानकी पनि आमा, त्यस कारणले भनेर बताउनुहुन्छ। साक्षात् परब्रह्म परमात्मा कि जो आमा हुनुहुन्छ ओहो देवकी माता, त देवकी माताको पुत्र भनेर यशोदाको स्तनन्धय भनेर यस्ता प्रकारले बढ्नेवाला भगवान सम्पूर्ण लीलाहरू गर्नुभयो। यसरी किन भनेको त भन्दा ओहो र हजुरलाई चाहिँ सही नसकेर के मनमा नराम्रो चेताउनेवाला कंसको चाहिँ उल्टो तरिकाले इच्छा पुरा गरेर भनेको छ। उल्टो तरिकाले, सोझो तरिकाले उसले कृष्णलाई मार्ने थियो, तर भगवान्ले के गर्नु भन्दा कंसलाई मारेर उसको इच्छालाई मार्ने इच्छा थियो, मार्ने चाहिँ उसैलाई मार्ने रूपमा चाहिँ यसरी परिणत गर्नुभयो। त्यही कुरा बताउनुहुन्छ। त्यस पछाडि अब उसको हृदयमा भने पेटमा चाहिँ अग्नि समान भएर बस्ने एकदम जलन भइरहन्थ्यो कि कंसलाई, जहाँ देख्दा भने कालो वस्तु देख्न साथ एकदम कंस डराउँदथ्यो। कालो कृष्ण कस्तो छ, कालो छ अरे भनिसकेपछि कालो चिज देख्न साथ सबैसित डराउँदथ्यो। अरू त परे जाओस् हेर्नु, दाल राम्रोसित झानेको छ भने कालो जिरा छ भने पनि ओहो भनेर पहिला तर्सिन्थ्यो। कंस डराउँछ, कालो जति जति छ त्यो सबै मेरो चाहिँ शत्रु हो, मेरो के हो त भन्दा मेरो चाहिँ कालो हो भनेर डराउँदथ्यो अरे। खाँदा हिँड्दा डुल्दा बस्दा जति बेला पनि भगवान्लाई तन्मय भनेको भगवान्मय जताततै भगवान्लाई देख्न लागेर डरले गर्दा कंसले भनेर आउँछ भागवतमा होइन। भुन्जान प्रपिबन खादन यो सबै जति बेला पनि अपश्य तन्मयम जगत, सारा जगतै भगवान्मय देख्यो अरे, किन डरले भए पनि देख्यो कंसले। हो त्यसबाट उल्लङ्घ्य सिन्धो सलिलम सलिलम यशोकवह्निं जनकात्मजाया आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयम्। हनुमानजीले के गर्नुभयो भन्दा यता समुद्रलाई चाहिँ उल्लङ्घन गरेर माने पार गरेर खेल खेलमा चाहिँ यसरी पार गरेर शोकरूपी जो अग्नि थियो नि, सीताजीको जो शोकरूपी अग्नि हो त्यही शोकरूपी अग्निले चाहिँ लङ्कालाई नै जलाइदिनु भयो, खरानी पारिदिनु भयो। हो त्यही लगाएर झोस दिनुभयो उहाँ लङ्कामा, लङ्का ध्वस्त खरानी भयो, त्यस्तो बताइएको छ। त्यस भएको हुनाले हे महाप्रेमशालीन, हे महाप्रेमशाली यस्तो प्रकारले सम्बोधन गर्नुहुन्छ है। भगवान अत्यन्त प्रेमशाली हुनुहुन्छ। अस्मद हामीले चाहना गरेको पुरुषार्थ यदि दिन तपाईँ उत्सुक हुनुहुन्छ भनेदेखि दिनुहोस्, तयारी हुनुहुन्छ भनेदेखि नित्य कैङ्कर्य हजुरको चरणारविन्दको निकटमा नित्य कैङ्कर्य भन्दा अरू केही पनि हामीले चाहँदैनौँ, जो 29औं गाथामा प्रकट हुनेछ। अत वयं त्वामेव काङ्क्षन्त्य समागतास्म, हामीहरू तपाईँलाई नै चाहेर आएका हौँ भन्दछन् गोपिनीहरू। यो के हो त भन्दाखेरि अनन्य प्रयोजन, किनभने भगवान्लाई प्राप्त गरेर कतिपय के हुन्छ भगवान्को भक्ति गरेर अनि भगवान्बाट अरू बाहिरी चिज माग्छन्, तर हामी त्यस्तो होइन। भगवान्लाई खुसी बनाएपछि भगवान्बाट अरू होइन, भगवान् नै हामी चाहन्छौँ, हजुरको चरणारविन्दलाई हामीले छोड्दैनौँ। त्यो अनन्य प्रयोजन हो हामीहरू, भने अर्को प्रयोजन छैन हाम्रो, हाम्रो उद्देश्य अरू छैन, हजुर नै उद्देश्य हुनुहुन्छ। र हजुरको लक्ष्मीको अनुरूप भनेको लक्ष्मीलाई जस्तो सौभाग्य हजुरले प्रदान गर्नुभयो त्यस्तै प्रकारको हामीलाई पनि कृपा गर्नुपर्दछ भनेर बताउनु भयो। किनभने जसरी भगवानको अनुरूप लक्ष्मीजी हुनुहुन्थ्यो हैन, भगवानको मिल्दो अरे। जस्तो सीताजीको स्वभाव, सीताजीको स्वरूप सबै र राम भगवानको चाहिँ सबै मिल्थ्यो अरे, दुरुस्त थियो। तुल्यशील वयोवृत्ताम तुल्याभिजन लक्षणाम, वाल्मीकि रामायणमा आउँछ। तुल्यशील भने स्वभाव पनि भगवानको जस्तै। कतिको के हुन्छ अरे थाहा छ? श्रीमान श्रीमती पनि उस्तै स्वभावको भएन भने कुरो मिल्दैन अरे हैन, गृहस्थी पनि राम्रो चल्दैन। त कतिको के हुन्छ भने पति चाहिँ विशाल हृदय भएका हुन्छन् अरे, पत्नी चाहिँ एकदम कन्जुसको, एकदम सानो छोटो दिमागको छोटो मन भएको हुन्छन् अरे। कहीँ चाहिँ पत्नी विशाल हृदयको पाइन्छन् र कहीँ चाहिँ फेरि के हुन्छ, पति फेरि हैन, पति चाहिँ फेरि सङ्कुचित मन भएको हैन हो, त्यसो उदार मन नभएको छोटो मन भएको त्यस्तो भेटिन्छन्। तर दुइटै उस्तै उस्तै त्यो सौभाग्यले मात्रै मिल्दछ। त्यही भएर त्यस कारणले गर्दा दुवै प्रकारको माने सीताजीको कस्तो भन्दा तुल्य शील वयोवृतम, शील भने स्वभाव, भगवानको जस्तो स्वभाव, अनि सीताजीको पनि त्यस्तै प्रकारको स्वभाव छ। वयो भने अवस्था पनि उस्तै छ, फेरि अवस्था भगवानलाई मिल्दो अवस्था सीताजीको पनि त्यस्तै अवस्था छ, रामको पनि उस्तै छ। र वयोवृत्तम, वृत्त भनेको आचरण, आचार पनि उस्तै छ। तुल्याभिजन लक्षणम, अभिजन भनेको ठुला, अब ठुला ठुला के खानदान भनिन्छ, खानदान पनि मिल्नुपर्छ अरे। अब एकदमै धनाढ्यको छोरी चाहिँ एकदमै गरिबको उसमा पनि गएर होइन, त्यो पनि ऊ बस्नै सक्दैन। अनि एकदमै गरिब पनि फेरि धनाढ्यको उसमा गयो भने त्यो धन सम्पत्ति भनेको कहिले मुखै नदेखेकाले अब कसरी चल्नु, त्यस भएर त्यो पनि मिल्दैन। त्यस भएर मिल्दो मिल्दो भने बराबरीमा तयोर विवाह गर्दा र मित्रता गर्दाखेरि बराबरमा हुनुपर्छ अरे। त्यसो भएर विवाह मित्रता गर्दा जहिले पनि के हुनुपर्छ भन्दा बराबरीमा धन सम्पत्ति विद्या होइन सबै किसिमले विचारधारा यी सबैमा होस् अरे, बराबरीमा विवाह हुन्छ र मित्रता पनि बराबरीमा आफू जस्तै हुनु पर्यो, त्यस्तैसँग मित्रता हुन्छ भने जस्तै अब यहाँ पनि बराबर कस्तो त भन्दा भगवान्सित मिल्दो तुल्याभिजन लक्षणाम। अभिजन भनेको चाहिँ के भन्दा हो त्यस्तै चाहिँ खानदान, भगवान जस्तै हेर्नु यता जनकजी महाराजकी पुत्री होइन, जनक राजा जनकपुर धामको जो राजा नै हुनुभयो, उता दशरथजी महाराजको पुत्र दशरथ नन्दन राम, त्यस्तै किसिमले सबै कुरा मिलेको छ। तुल्याभिजन लक्षणाम राघवोर्हति वैदेहीम, सबैले भन्छन् अरे राघव अर्हति वैदेहीम, यो त हनुमानजीले भन्नुभएको छ। कस्तो मिलेको छ त भन्दा ओहो वास्तवमा सीताजीलाई देखेपछि उनलाई वास्तवमा यी सबै कुरा हेर्दाखेरि के लाग्छ भन्दा सीताले रामलाई अवश्य प्राप्त गर्नुहुन्छ, रामले सीतालाई प्राप्त गर्नुहुन्छ, उपयुक्त छ। त्यसबाट राघवो अर्हति वैदेहीम तम चेयम सीते क्षण, दुवैले एक आपसमा रामले सीतालाई प्राप्त गर्न योग्य छ, सीताले रामलाई प्राप्त गर्न योग्य छ भनेअनुसार अनुरूप दाम्पत्य, अनुरूप के एकदम सुहाउँदो त्यस्तो चाहिँ जोडी थियो अरे भगवानको हो, त्यस्तो चाहिँ पाइ नसक्नु कुरो हुन्छ। त्यस्तै प्रकारले यी सबै कुराहरू चर्चा गर्नुभयो। गरिसकेपछि अब यहाँ विशेष अर्थ व्यङ्ग्य अर्थमा थोरै अब व्यङ्ग्य अर्थमा बताउनुहुन्छ कि कृष्ण भगवानका भगवान चाहिँ दुई आमाको छोरा हुनुभयो। अनि देवकी माताले पहिले जन्म दिनुभयो, पछि पाल्ने आमा एउटा, जन्म दिने आमा एउटा। त्यस भएर अब यस्तै प्रकारले हाम्रो गायत्री पनि के त भन्दाखेरि आचार्य गुरुहरूको आचार्यहरूको पनि के त भन्दाखेरि दुई आमा। कसरी आमा त दुईटा भन्दा गायत्री छन्दसा माता, गायत्रीको त वेदकी आमा हुन्। त्यस भएको त्यो गायत्री मन्त्र एउटा आमा अनि अर्को अष्टाक्षरी मन्त्र अर्की आमा। तर एउटीले चाहिँ के भन्दा गायत्री कस्तो त भन्दाखेरि पहिले देवकी जस्तो अरे। त्यो जन्म त कृष्णलाई दिने भाग्य त थियो त नि, तर के गर्नु एक्लै बस्नु पर्यो, रोएर बस्नु पर्यो कुनामा। तर त्यस्तै गरी यो गायत्री मन्त्रमा सबै कुरा रूप गुण विभूति भगवानको सबै छैन हैन हो। यो के भन्दा यो शरीरसँग सम्बन्धित छ भने द्विजत्वलाई जन्म दिने कि द्विज भने चाहिँ संस्कार, त्यो संस्कारद्वारा चाहिँ पूर्णता दिनेमा आउँदछ। तर अर्को के छ त भन्दाखेरि अर्को जो पछिल्ली आमा हुन् नि यशोदा आमाको भाग्यको बखान गरेर देवताहरूले पनि धेरै बखान गरे कि भगवान्लाई बाँध्ने कुट्ने डोरीले बाँध्ने होइन, अब ओखलीमा लगाएर बाँधिदिनु भयो, दामोदर लीला भगवान्को भयो। अनि एउटा छोरोलाई आफ्नो छोरालाई जस्तो गरिन्छ सबै कुरा भगवान् के अरे यशोदा माताले गर्न पाउनुभयो। त्यो सौभाग्य भने सम्पूर्ण बाल्य लीला सानो बच्चादेखिको सबै कुरा त्यो भाग्य लुट्न पाउने यशोदा।
त्यो यशोदा नै भाग्यमानी। त्यस्तै यो अष्टाक्षरी मन्त्र नै किन भन्दा भगवानलाई काखमा लिने आमा हो नि, आमाले काखमा गर्भमा राख्नुहुन्छ आफ्नो बालकलाई। त्यस्तै प्रकारले यो मन्त्रको अर्थको रूपमा पनि, मन्त्रको अर्थको रूपमा चाहिँ फेरि भगवान त्यो मन्त्रभित्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हो त्यसबाट यशोदा चाहिँ भाग्यमानी भने जस्तै दोस्रो आमा नै माने यो कुलम ददाति भनेर बताइएको छ मूल मन्त्रलाई, के अरे अष्टाक्षरी महामन्त्रले वैष्णव कुल प्रदान गर्दछ। त्यसबाट यो पनि के हो, वैष्णव कुललाई दिनेवाला, वैष्णव कुलमा जन्म दिने, त्यस भएको हुनाले यो अति उत्तम छ। कुलम ददाति भनिएको छ। गायत्री छन्दसा माता हो। त्यस्तै प्रकारले अब कृष्ण भगवान भनेको के भन्दा आचार्य भने रात्रिमा जन्मिनुभयो, के अरे भगवान कृष्ण रात्रिमा जन्मिनुभयो, कृष्ण पक्ष थियो, अँधेरी रात थियो। त्यस्तै आचार्य पनि अँध्यारो भनेको यो प्रकृति मण्डलमा यो चाहिँ संसारमा आएर चाहिँ जन्म ग्रहण गर्नुभयो। तर त्यहाँ आए पनि भगवान अँध्यारो कुनामा त्यत्रो जन्मे पनि सारा विश्वभरि प्रख्यात हुनुभयो। आचार्य पनि त्यस्तै प्रकारले यो संसारमा आएर कहीँ एउटा भूतपुरीमा कहीँ यस्तो ठाउँमा अवतार लिँदा पनि सर्वत्र कीर्ति फैलियो भन्ने अर्थ हो। अनि त्यसबाट यो कंसको भनेको त्यसबाट आफूलाई नसहने, आचार्यलाई नसहने जो व्यक्ति छन् भने कलिपुरुष, तिनीहरूलाई द्रोह चिन्तक हुन्छन्, उनीहरूको चाहिँ उल्टो तरिकाले इच्छा पुरा गरिदिनुहुन्छ भनेको तिनीहरू समाप्त हुन्छन्। त लक्ष्मीको अनुरूप भनेर बताइएको थियो। त आचार्य पनि लक्ष्मीको जस्तै सिफारिस गर्ने काम गर्नुहुन्छ। लक्ष्मीजीले भगवान भगवत प्राप्तिमा गराउनको लागि सिफारिस गरिदिनुहुन्छ जसरी, त्यस्तै आचार्यले पनि त्यो लक्ष्मीजीको पुरस्कार कर्म गर्ने भएको हुनाले लक्ष्मी पुरुषकारत्वे निर्दिष्टा परामर्शभिः मम अपि च मतम हेतन्नान्यथा लक्षणं भवेत् भने अनुसार अब फेरि दिने त भगवान्ले हो मोक्ष, तर त्यो के अरे त्यो वैकुण्ठ त को मालिक त भगवान हो, तर त्यो वैकुण्ठको ढोकाको चाबी चाहिँ कोसित छ अरे भन्दा रामानुज स्वामीसित छ। अब चाबी नउगारिकन त्यहाँ चाहिँ भित्र जान पाइएन, चाबी खोलिदिने कसले भन्दा रामानुज स्वामीले। त त्यस भएर त्यस कारणले गर्दाखेरि अब के हो त भन्दा दत्ती रङ्गी निजमपि पदम देशिकादेशकाङ्क्षी। भगवान्ले मोक्ष त दिने हो, तर पनि देशिक भनेको आचार्यको आदेश आकाङ्क्षी, आचार्यको आदेश चाहनुहुन्छ अरे भगवान्ले मुक्ति दिने मुक्तिदाता त भगवानै हो, तर पनि मुक्ति दिनुभन्दा अगाडि आचार्यसँग सोध्नुहुन्छ, आचार्यले सिफारिस गरेपछि मात्रै मोक्ष प्राप्त हुन्छ। पराक्रम, आचार्यको पराक्रम भनेको के हो त भन्दा सकल विद्यावाहिनी, सम्पूर्ण विद्यालाई बगाउनेवाला समुद्र अरे, त्यस्तो सकल विद्यावाहिनी जन्मशैल, त्यो विद्या रूपी समुद्र बग्ने त्यो चाहिँ समुद्र के अरे शैल भने पर्वत, जनिपत परिवृत्ति श्रान्त विश्रान्त साखी, यो जन्मदा मर्दा जन्मदा मर्दा थाक एकदम थकाइ लागेको छ अरे, त्यसमा चाहिँ थकाइ मार्ने त्यस्तो चौतारो अरे रामानुज स्वामीजी भनेर बताइन्छ। निखिल कुमति माया सर्वरी, सम्पूर्ण कुमति रूपी जो माया हो रात्रि हो त्यही नै त्यसको लागि उज्यालोको लागि बाल सूर्य। निगम जलधि बेला भने वेद रूपी जो समुद्र हो त्यसको चाहिँ बेलामा नै किनारमा उदय भएको पूर्ण चन्द्रमा जस्तो रामानुज स्वामीजी भनेर यस प्रकारले रामानुज स्वामीजीको महिमाहरू वर्णन गरिएको छ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जय श्रीमन्नारायण।